नमस्कार, यहाँलाई हार्दिक स्वागत छ यो विशेष संवाद श्रृङ्खलामा। म विष्णु गौडेल। आज हामी यो कार्यक्रममा नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनयी त्रिवेणी गाउँपालिकाले यो आर्थिक वर्ष 2081/82 मा सञ्चालन र सम्पन्न गरेका महत्त्वपूर्ण कार्यहरू, योजनाहरू र प्राप्त गरेका उपलब्धिहरू र सँगसँगै रहिरहेका चुनौतीका विषयमा विशेष कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विनयी त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ घनश्यामजीलाई।
धन्यवाद।
हजुर, यो चालु आर्थिक वर्ष 2081/82 को यो तपाईहरूले जुन नीति कार्यक्रम सँगसँगै बजेटहरू पनि ल्याउनु भएको थियो, विभिन्न योजनाहरू सञ्चालन गर्नुभएको थियो, ती कार्यहरू, ती प्रगतिहरू के कस्ता भइरहेका छन्, के कसरी यो कार्यहरू सञ्चालन भइरहेका छन्?
यो आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमसँगै आएको योजना हामी कार्यान्वयनको अन्तिम चरणमा पुगेका छौँ। हाम्रो झन्डै झन्डै योजनाहरू 100% कार्यान्वयनको चरणमा अगाडि बढेको छ। यस अन्तर्गतको ठुला योजनाहरू जस्तो पूर्वाधारको क्षेत्रमा रहेका योजनाहरू हाम्रो करिब करिब अब सकिने चरणमा छन्। पुँजीगत खर्च हाम्रो आजसम्म हिजो 2082 3-5 गतेसम्मको हाम्रो चाहिँ करिब करिब 77% जति छ पुँजीगतको। त्यसो भएको हुनाले हामी 100% योजना कार्यान्वयन गर्न सक्ने हिसाबले अगाडि बढिरहेछौँ। त्यही नै हो।
यो आर्थिक वर्षमा यो गाउँपालिकामा सञ्चालन भएका महत्त्वपूर्ण जुन योजनाहरू अथवा गौरवका विषयहरू चाहिँ यो के कस्ता कार्यहरू सञ्चालन गर्नुभएको थियो र के कस्ता कार्यहरू चाहिँ यो सम्पन्न अथवा अन्तिम चरणमा पुगेका छन्?
विनयी त्रिवेणी गाउँपालिकामा विनयी त्रिवेणी गाउँपालिकाको गौरवको योजना अन्तर्गत रहेको दुम्कीबास सर्दी मटेरी रवास पाल्पा सडकको हामीले यो वर्ष निर्माण कार्य सकेका छौँ। यद्यपि यो निर्माण कार्यको म्याद भने यो जेठ मसान्तसम्म रहेको थियो, तर हामीले प्राप्त गरेको निर्माण व्यवसायी कुशल निर्माण व्यवसायी भएको हुनाले उहाँले कार्तिकमै हामीले चाहिँ यो योजना सम्पन्न गर्न सक्यौँ र दुम्कीबास सर्दी मटेरी रवास पाल्पा सडक खण्डको दुम्कीबास कोल्टाडी सडक हामीले त्यति बेलै सम्पन्न गरेर हामी सुरुवात गऱ्यौँ गाडी चलाउन। र त्यो बाहेकका हाम्रा ठुला आयोजनाहरू, खानेपानीका आयोजनाहरू चाहिँ हामीले अब जुनलाई बजेट विनियोजन गरिएको थियो त्यो सकिएको छ। र त्यो बाहेक हाम्रो पालिकाले अहिले गर्दै गरेको जैविक मलको एउटा हामीले राष्ट्रिय सम्मेलन गर्ने भनेको थियौँ, त्यो हामीले सफलतापूर्वक चैतको हामी 13 र 14 गते देशव्यापी हाम्रा वैज्ञानिकहरूलाई हामीले बोलाएर हामीले त्यो एउटा महत्त्वपूर्ण काम गर्न सकेका छौँ। र हाम्रो चाहिँ यो वातावरणीय असर न्यूनीकरण गर्ने, जलवायु परिवर्तनका असरहरूलाई चाहिँ न्यूनीकरण गर्ने र हामीले वनमा खेर गइरहेको अनावश्यक बायोमासहरू, झाडीहरूलाई चाहिँ काटेर मल बनाउने जुन हामीले अभियान सञ्चालन गरेका छौँ त्यसलाई हामी 100% सफलता उन्मुख हामी छौँ। यो सँगै हामीले अहिले गर्न खोजेका पूर्वाधारको विकास बाहेक हामीले 81-82 मा सम्पन्न गर्न खोजेको हाम्रो विनयी त्रिवेणी आधारभूत अस्पताल, जुन चाहिँ हामीले आन्तरिक स्रोतबाटै व्यवस्थापन गरेर हामीले त्यो अस्पताल बनाएका हौँ, त्यसको काम चाहिँ सकियो र अस्ति हामीले चाहिँ 1 गते निर्माण व्यवसायीसँग हामीले चाबी हस्तान्तरण पनि गरिसक्यौँ। अब हाम्रो चाहिँ त्यो विनयी त्रिवेणी आधारभूत अस्पताल सञ्चालनको तयारीमा हामी रहेका छौँ।
अब सँगसँगै यहाँको जुन भौतिक अवस्था, विशेष गरेर पहाडी क्षेत्र र समतल तराई पनि रहिरहेको छ, यो भूगोल अनुसारको विकास व्यवस्थापन गर्नका लागि यो आर्थिक वर्ष के कस्तो रह्यो, समस्या, चुनौती अथवा राम्रो पक्ष कस्तो रह्यो आर्थिक वर्षको हकमा?
विनयी त्रिवेणी गाउँपालिका 3 तले खालको छ। यो पहाड छ, भित्री मधेस यो हामी बसेको हाम्रो पालिकाको केन्द्र भएको छ र तराईको हामी भारतको बिहारसँग जोडिएको एउटा चाहिँ वडा नम्बर 6 र 7 को भूगोल छ। यसमा हामीले अहिले गर्न खोजेको जुन हामीले दुर्गम ठाउँबाट जहाँ निकास त्यहीँ विकास भनेर भनेका छौँ। अहिलेसम्म पछाडि परेका पारिएका सीमान्तकृत समुदाय, आदिवासी जनजातिहरू बस्ने जुन खालको भूगोल छ, अहिलेसम्म जस्तो खालको उपेक्षित थियो, त्यो उपेक्षित भूगोलमा रहनुभएका विनय त्रिवेणीवासीलाई हामीले चाहिँ समन्वयात्मक ढङ्गले विकास योजनाहरू चाहिँ बाँडफाँड गरेर उहाँहरूको नै अगुवाईमा उहाँहरूको क्षेत्रमा विकास गरिरहेछौँ। त्यसो भएको हुनाले चाहिँ हाम्रो यहाँबाट हाम्रो पालिकाको सदरमुकामबाट झन्डै 59 किलोमिटर माथि रहेको चन्दनटार र 40 किलोमिटर माथि रहेको चाहिँ जुन तिनदुमैभन्दा माथिको अब सुनौल नगरपालिकासँग जोडिएको भूगोल छ, त्यही क्षेत्रका मानिसहरूलाई चाहिँ हामीले अब उद्धार गर्ने गरी उहाँहरूको चाहिँ त्यो पछौटेपनलाई चाहिँ अगाडि ल्याउने गरी हामीले विकास निर्माण छनौट गरेको हुनाले यो धेरै हाम्रो चाहिँ विद्युतको क्षेत्रमा चाहिँ हामीले अहिले यो वर्ष मात्रै 20वटा गाउँमा हामीले अहिले मैले भनेका गाउँहरूमा बिजुली हामीले बाल्न सक्यौँ। त्यो केन्द्र सरकारको पनि हामीलाई सहयोग रह्यो, प्रदेश सरकारको पनि सहयोग रहेर खास गरेर उज्यालो विनय त्रिवेणी, विनय त्रिवेणीको सपना हामीले चाहिँ पुरा गर्न सकेका छौँ। तर हामीले अहिले चाहिँ जुन खालको चिम र तार दिने जुन काम गरेका छौँ, यो हामीलाई चाहिँ अहिले विद्युतको क्षेत्रमा चाहिँ ठुलो समस्या हामीले भोगिरहेछौँ। किनभने 35 किलोमिटरबाट आउने कावासोती वितरण केन्द्रको लाइन 25 किलोमिटर क्षेत्र भएर बगेर आउने जुन बर्दघाट सब स्टेसनको बाढी पीडितको लाइनले हामीलाई चाहिँ हाम्रा विद्युतका समस्याहरूलाई समाधान गर्न सकेन। त्यसो भएर विनयी त्रिवेणी गाउँपालिकाको उज्यालो विनय त्रिवेणीको सपना पुरा गर्ने लक्ष्य अन्तर्गत हामीले चाहिँ जुन एउटा सब स्टेसन प्राप्त गरेका छौँ, त्यो सब स्टेसनको काम अझै हामीले चाहिँ विद्युत प्रवाह गर्ने गरी व्यवस्थित गर्न अझै 6 महिना लाग्छ। त्यसपछि मात्रै विनय त्रिवेणीवासीले बिजुलीको उपयोग गर्न पाउने हो। त्यसपछि मानिसहरूका जीवनयापनमा हामीले सहजता ल्याउँछौँ। त्यो बाहेक अब त्यस्तो किसानको क्षेत्रमा चाहिँ हामीले अहिले विद्युतकै अभावमा जुन चाहिँ हामीले किसानको निःशुल्क पानी भनेका छौँ, विनय त्रिवेणी गाउँपालिकाले किसानलाई विद्युतीय माध्यमबाट प्राप्त हुने पानी सबै हामीले चाहिँ निःशुल्क गर्ने भनेर जुन विनय त्रिवेणी गाउँपालिकाले घोषणा गरेको छ, त्यो पनि विद्युतकै अभावमा हामीले चाहिँ अझै कार्यान्वयनको बाटोमा ल्याउन सकेका छैनौँ। खासै चाहिँ अरू त त्यस्तो केही छैन।
अब सँगै यो चालु आर्थिक वर्षमा नै एउटा अलिकति महत्त्व रूपमा हेरिएको, अलिकति विगतदेखि नै नसुल्झिएको समस्या जुन विनयी त्रिवेणी गाउँपालिकाको यो कार्यपालिका भवन निर्माणको लागि जग्गा प्राप्ति छ, यसको जग्गा खोजीको विषय पनि रहिरहेको थियो। यसको भोगाधिकार अथवा जग्गा ठाउँमा निश्चित ठाउँको लागि नै मन्त्रीपरिषदबाट निर्णय भएको छ। यो प्रक्रिया, यो उपलब्धिको विषयमा थोरै बताउनुहोस् न, कसरी यो प्राप्ति भयो अनि कसरी यो कामहरू भइरहेको छ, अब कसरी भवन निर्माणको चरणमा हामी प्रवेश गरेका छौँ यो कार्यपालिका भवनका लागि चाहिँ।
हाम्रो यो विषयमा विनय त्रिवेणी गाउँपालिकामा अन्य कतै पनि जग्गा नभएको, सार्वजनिक जग्गाहरू हामीले प्रयोग गर्ने खालको पनि नभएको र पुराना संरचनाहरूलाई चाहिँ नजिक पार्ने गरी अथवा विनय त्रिवेणी गाउँपालिकाको प्रशासकीय भवन केन्द्रमै रहनुपर्ने, दुम्कीवासमै रहनुपर्ने बाध्यता पनि रहेको हुनाले यो चाहिँ अलिक जटिल र चुनौतीपूर्ण कार्य थियो। अब हाम्रो मुलुकमा छिटो छिटो परिवर्तन भइरहने सरकारको बिचमा हामीले भनेको जस्तै काम गर्न त सकेका छैनौँ, फेरि पनि हामीले काम गर्न सक्दै नसकेको भने होइन। अहिले यो देशमा भएका ठुला दुईटा दलका सरकार केन्द्र सरकार बनिसकेपछि हामीलाई काम गर्न धेरै सहजता प्रदान भएको छ। हामीले सहजताका साथ काम गरेको महसुस गरेका छौँ। यही फलस्वरूप असार 28 गते सरकार बन्यो। नेपाली कङ्ग्रेस र नेकपा एमाले को बिचमा समन्वय भएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि हामीले साउनको 5 गते यो मन्त्री परिषदले हाम्रो चाहिँ निर्णय भयो। निर्णय भइसकेपछि पनि फेरि रुख काट्ने जटिलता छँदै थियो। रुख काट्ने जटिलताका लागि चाहिँ विभागसँग, वन मन्त्रालयसँग र चाहिँ यहाँको जिल्ला वन कार्यालयसँग हामीले समन्वय गरेर त्यो कार्य पनि हामीले सकिसक्यौँ। अब बजेटको सुनिश्चितता नभएको कारणले हामीले यो आबमा 81-82 मा त्यसको ठेक्का व्यवस्थापन गर्न सकेनौँ र अहिले भने सङ्घीय सरकारबाट सहरी विकास मन्त्रालयबाट गाउँपालिकालाई दिने 60-40% आधारमा दिइने जुन खालको चाहिँ बजेट छ त्यसको लागि चाहिँ हामीलाई बजेट सुनिश्चितता भएको छ र प्रदेश सरकारबाट, गण्डकी प्रदेश सरकारबाट पनि हामीलाई 2 करोड 50 लाख त्यसमा साझेदारी गर्ने बजेट सुनिश्चितता भइसकेपछि हामी अब पुरानो खालको एउटा डिपिआर थियो, त्यो डिपिआर चाहिँ अलि भद्दा खालको अनावश्यक धेरै ठुलो खालको भवन भएको हुनाले हामीले त्यसलाई थोरै हामी परिमार्जन गरेर हामीलाई आवश्यकता अनुसारको भवन मात्रै बनाउने गरी मितव्ययी ढङ्गले यहाँको जनताको भोल्युमलाई हेरेर, त्यो चापलाई हेरेर हामीले चाहिँ त्यही खालको रिभाइज गरेर एउटा अब यो साउनको करिब करिब पहिलो हप्तामा हामीले यसको चाहिँ टेन्डर आह्वान गर्दैछौँ। हामी यसको चरणमा प्रवेश गरिसक्यौँ, यति नै हो। अब निर्माणको चरणमा प्रवेश गर्छ।
हजुर, अब सँगसँगै यहाँको एउटा महत्त्वका साथ हेरिएको र तपाईँले पनि धेरै पटक महत्त्व दिइरहनु भएको, अहिले पनि दिइरहनु भएको छ, जुन दुम्कीबास त्रिवेणी सडकको विषय छ, यो दुम्कीबासदेखि त्रिवेणीसम्मको सडक जोड्ने विषय अथवा यो प्रक्रिया तपाईँ लागि पनि रहनु भएको छ, यो चाहिँ कहाँसम्म पुगेको छ अथवा प्रगति के भइरहेको छ अथवा कहाँनिर यो अड्किरहेको छ अझै पनि?
यो हाम्रो मात्रै विषय रहेन, यो गण्डकी प्रदेशको गौरवको योजनाभित्र गण्डकी प्रदेशले राखिसकेपछि हामीले स्थानीय तहबाट गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने सबै काम चाहिँ हामीले कुनै पनि बाँकी राखेको जस्तो हामीलाई लाग्दैन। राखेको छ भने हामीलाई कसैले भनिदिए हुन्थ्यो भनेर हामी प्रतीक्षारत छौँ। अब हामी आइसकेपछि वन्यजन्तु विभागसँग अथवा चाहिँ राष्ट्रिय निकुञ्जसँग, युनेस्कोसँग हामीले गरेका पटक पटकका मिटिङहरूले हामीले त्यसको अनुमति त पायौँ, तर उहाँहरूले हामीलाई भनेको EIA र DPR नगरिकन हामी प्रवेश नगरौँ है, EIA र DPR पहिला गरौँ, त्यसपछि चाहिँ हामी चाहिँ प्रवेश गरेर त्यो बाटो चाहिँ बनाउँ, यो बाटो अपरिहार्य छ भन्ने कुरामा पूर्व मुख्यमन्त्रीज्यूहरू, हालका मुख्यमन्त्रीज्यू र खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूकै विशेष चासो भएको हुनाले हामीले योतर्फ अगाडि त बढ्यौँ, तर सरकारले गर्ने कामका सन्दर्भमा भने यो विनयी त्रिवेणी गाउँपालिकाको प्रमुखको हैसियतले म खुसी छैन। किनभने हामीले त्यसको कन्सल्ट्यान्ट पनि नियुक्ति गरिसक्यौँ। कन्सल्ट्यान्ट नियुक्ति भएर उहाँहरूले चाहिँ एउटा टिओआर मन्त्रालयमा बुझाइसकेपछि त्यो टिओआर स्वीकृत गर्न मन्त्रालयलाई 2 महिना लाग्यो। यो ढिला सुस्तीले हामी अब हाम्रै कार्यकालमा यो सडक चाहिँ बनिसक्छ भन्नेमा पनि आजकल कता कता मैले शङ्का व्यक्त गरिरहेको छु। यसलाई चाहिँ गर्नुपर्ने के थियो भने यो बाटो सफा गर्ने, सफा गरिसकेपछि DPR र EIA गर्ने भनेर व्यवस्था मिलाउन सकेको भएदेखि त्यो हुन्थ्यो। हामीले त्यो कुरा भन्यौँ, पटक पटक भनेको कुराहरू प्रदेश सरकारसँग पनि भन्यौँ, केन्द्र सरकारसँग पनि भन्यौँ। यहाँ सधैँभरि त्यो एउटा ढिला सुस्ती गर्ने गरी नै आएको हो कि यो कुरा भन्नेमा हामी अहिले शङ्का व्यक्त गर्दछौँ। अहिले टिओआर स्वीकृत गर्ने कुरामा पनि अस्ति मैले मन्त्रीज्यूलाई सोझै भने, तपाईँको मन्त्रालयमा हाम्रो महत्त्वपूर्ण योजनाको टिओआर 2 महिनादेखि थन्किएर बसेको छ, त्यसलाई चाहिँ त्यो रोक्नुपर्ने कारण के होला मन्त्रीज्यू भनेर मैले चाहिँ भौतिक योजना तथा पूर्वाधार विकास मन्त्रीज्यूलाई मैले भने र खास गरेर सचिवज्यूलाई पनि भने, सडक विभागको डिजीलाई पनि भने। अब सबैजनालाई भनेपछि अस्ति चाहिँ बल्ल आज एक हप्ता भयो उहाँहरूले चाहिँ त्यो टिओआरमा चाहिँ केही केही फेरि थप घट गर्नुपर्ने भनेर चाहिँ बल्ल हाम्रो चाहिँ सार्प कन्सल्टेन्सीलाई उहाँहरूले भन्नुभएको छ। अब यो प्रक्रियागत रूपमा जाने कुरामा, मिलाउने कुरामा यति धेरै अक्षर अक्षर पढेर अथवा अक्षर अक्षर लेखेर गर्नुपर्ने भन्ने हामीलाई लाग्दैन। त्यसो भएको हुनाले चाहिँ मेरो विशेष अनुरोध छ तपाईँको लोकप्रियमै यो मिडिया मार्फत म भन्न चाहन्छु, काम गर्ने हो भने इच्छा शक्ति देखाउँ, इच्छा शक्ति बिना काम हुँदैन। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको विनयी त्रिवेणी गाउँपालिकाको त्यो टापुमा रहेका दुईटा वडाको जनताहरूलाई चाहिँ उद्धार नगरी नहुने यस्तो खालको महत्त्वाकांक्षी योजनालाई चाहिँ अब प्रदेश र केन्द्र सरकारबाट यो ढिलाइ भइरहनु राम्रो कुरा होइन। यसले चाहिँ जनतामा राम्रो सन्देश पनि गएको छैन। त्यो जनताले पनि अब कति दिन कुर्ने हो भनेर हामीलाई चाहिँ प्रश्न तेर्स्याइरहनु भएको छ।
यद्यपि हामी यो बाटोमा चाहिँ 2063 सालदेखि नै लागेका छौँ। हामीले त्यो ट्र्याक खोलिसकेको हो। ट्र्याक खोलिसकेको सडकलाई फेरि व्यवस्थित गर्ने भनेर बन्द गरेर अव्यवस्थातिर धकेल्ने कुरा कहीँबाट राम्रो होइन। यो नराम्रो कुरालाई चाहिँ हामी छोडौँ भनेर मैले सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग सधैँभरि भनिरहेको छु। र यसमा अब यदि सङ्घीय सरकार, प्रदेश सरकारहरूले चाहिँ साँच्चै यसै गरी यसलाई चाहिँ अब ढिला सुस्तीमै राखिराख्ने हो भने गाउँपालिकाको सरकार त्यत्तिकै बसिरहन सक्दैन। अब यो वर्ष हामीले अब के प्रक्रियागत रूपमा हुन्छ कि आन्दोलनको रूपमा यो बाटोलाई चाहिँ हामीले खोल्ने गरी व्यवस्था गर्ने गरी हामी अगाडि बढेका छौँ। यति नै हो।
हजुर, अब सँगै गाउँपालिकाको जुन लक्ष्य अनुसारको आम्दानी अथवा राजस्वको अवस्था यो वर्षमा चाहिँ कस्तो रह्यो, राजस्व अथवा आम्दानीका स्रोतहरूको अवस्था हेर्दाखेरि?
अब हामीलाई प्राप्त एकल अधिकारहरू र साझा अधिकारहरूमा टेकेर हामीले राजस्वको व्यवस्थापन गर्ने हो। यसो गर्दाखेरि चाहिँ सङ्घीय सरकारबाट प्राप्त एकल अधिकारहरूलाई चाहिँ कुण्ठित हुने खालको, जस्तो हामीले चाहिँ उद्योगहरू भएको ठाउँमा उद्योगको लागि चाहिने कच्चा पदार्थ जुन माटोको छ, त्यो माटो चाहिँ हाम्रो पालिकाभित्र प्रशस्त रूपमा भएर पनि त्यो माटो चाहिँ पालिकाको क्षेत्राधिकारभित्रको राजस्व सङ्कलनको क्षेत्र होइन भनेर चाहिँ पटक पटक आउने चाहिँ त्यो एउटा दुविधायुक्त कुराहरूले चाहिँ हाम्रो राजस्व त्यति बढ्न सकेको छैन। होइन भने 8 लाख मेट्रिक टन माटो चाहिँ हाम्रो चाहिँ उसले यो होङ्सी सिमेन्टले मात्रै प्रयोग गर्छ। अब झन्डै 6 लाख मेट्रिक टन बालुवा उसले प्रयोग गर्छ। यहाँको चाहिँ अरू हिसाबले चाहिँ हाम्रो विनय खोलाबाट निस्किने नदीजन्य पदार्थ जुन हाम्रो चुरे क्षेत्रमा पर्छ, त्यसबाट चाहिँ वर्षेनी ठुलो डेब्रिज हामीले चाहिँ सहन परेको छ। किसान खेतमा खोला गएको छ। यसबाट हामीले चाहिँ त्यो खोलालाई व्यवस्थित गरेर बाहिर ल्याएर यसका चाहिँ बिक्रीका क्षेत्रहरू बजार खोजेर हामीले चाहिँ यसलाई व्यवस्थित गर्न खोज्दाखेरि चाहिँ विभिन्न खालका बाधा अडचनहरू, विभिन्न कन्ट्रोभर्सी कुराहरू आइरहेका छन्। यद्यपि फेरि पनि हामीलाई प्राप्त अधिकारहरूलाई प्रयोग गरेर हामीले खोलाजन्य पदार्थहरूलाई बिक्री वितरणको क्षेत्रमा आइ गर्ने, ठेक्का लगाउने, जति परिणाम हामीले चाहिँ ठेक्कामा राखिदिएका हुन्छौँ त्यही अनुसारको मात्रै निकाल्ने व्यवस्था गर्ने, आइले व्यवस्था गरेका बाहेकका काम नगर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेको हुनाले यो वर्ष विनयी त्रिवेणी गाउँपालिकाको 11वटा टुक्रामा ठेक्का लाग्यो, 11वटा खोलाको टुक्रामा ठेक्का लाग्यो। यसबाट हामीलाई झन्डै सबै कटाएर पनि 7 करोड जति हाम्रो चाहिँ आन्तरिक राजस्व हामीले चाहिँ जम्मा गऱ्यौँ। त्यसपछि यो बाहेक अरू वनजन्य राजस्व हाम्रो चाहिँ यो धेरै वनले ढाकेको क्षेत्र हो विनयी त्रिवेणी गाउँपालिका। अब वनजन्य राजस्वको विषयमा प्रदेश सरकारले बनाएको हाम्रो चाहिँ कार्यविधिले अथवा चाहिँ सङ्घ सरकारले कार्यविधि नबनाएर यो चाहिँ ठुलो पैसा चाहिँ धरौटीको रूपमा चाहिँ वन कार्यालयले चाहिँ जम्मा गराएको, तर त्यो चाहिँ फ्रिज बजेट जस्तै त्यो चाहिँ रहिरहेको छ। यो चाहिँ हाम्रो भागमा परेको राजस्व वन क्षेत्रबाट प्राप्त गरेकै छैन। त्यसो भएर पनि हामीले राजस्वमा चाहिँ उल्लेख वृद्धि गर्न सकेका छैनौँ। फेरि पनि अरू पालिकाहरू सरह अथवा हामीलाई प्राप्त अधिकारहरूको प्रयोग गरेर हामी राजस्वमा अब अब्बल हिसाबले अगाडि बढेका छौँ, यसलाई नियमन गरेका छौँ र चाहिँ यसलाई हामी व्यवस्थापन गर्न सकेका छौँ। त्यति हो।
हजुर, अब आर्थिक वर्ष 2081/82 अन्तर्गत नै जुन गण्डकी प्रदेशको नवप्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ यहाँ सिकाइ उपलब्धि अथवा व्यवस्थित सिकाइको लागि जुन प्रस्ताव गरिएको थियो त्यो चाहिँ स्वीकृत भएर यो सम्झौताको चरणमा रहेको छ। यो अन्तिम चारवटा पालिकाहरूमध्ये एउटा पालिका पहिलो नम्बरमै विनयी त्रिवेणी गाउँपालिका परेको छ। यो चाहिँ कस्तो खालको प्रस्ताव अथवा कस्तो खालको परियोजना लागू हुँदैछ, यो चाहिँ कसरी अगाडि बढ्छ, यसको मोटामोटी स्वरूप चाहिँ तपाईँहरूले कस्तो खालको तय गर्नुभएको छ?
अब विनयी त्रिवेणी गाउँपालिका शिक्षाको क्षेत्रमा अलि पछाडि नै थियो हामी आउँदा, तर अहिले त्यसमा चाहिँ हामीले गुणात्मक सुधार गरेका छौँ। जस्तो सामुदायिक विद्यालयहरूको सङ्ख्या 43वटा थियो र संस्थागत विद्यालयहरूको सङ्ख्या चाहिँ 11वटा थियो। संस्थागत विद्यालयहरूलाई चाहिँ हामी गुणस्तरको विषयमा बोल्नै परेन, उहाँहरूले आफ्नो हिसाबले आफ्नै प्रतिस्पर्धाको कारणले उहाँहरू चाहिँ शिक्षा गुणस्तरमा केही वृद्धि सुधार गर्नुभएको छ। तर सामुदायिक विद्यालयहरूमा भूगोलका कारणले हाम्रो चाहिँ वडा नम्बर 3, वडा नम्बर 5 मा धेरै विद्यालयहरू हामीले स्थापना गर्नु परेको छ र थोरै विद्यार्थीहरूको बिचमा धेरै शिक्षकहरू राखेर पठन पाठनलाई ध्यान दिनु परेको छ। जस्तो 20 जना 25 जना विद्यार्थी भएका विद्यालयहरू पनि हामीले चाहिँ सञ्चालन नगरी सुखै पाउँदैनौँ। त्यसो भएको हुनाले हामीले चाहिँ आएपछि हाम्रो चाहिँ 80-81 मा हामीले एउटा चाहिँ भोलिन्टियर शिक्षकको व्यवस्था गऱ्यौँ। कार्यविधि बनाएर हामीले भोलिन्टियर शिक्षकहरू राखिसकेपछि विषयगत शिक्षक भइसकेपछि अहिले शिक्षामा गुणस्तरीय सुधार भइरहेकै थियो। त्यसपछि आउने बेलामै हामीले चाहिँ स्थानीय पाठ्यक्रमको विकास गऱ्यौँ र हामीले पाठ्यपुस्तक निर्माण गरेर सबैलाई सबै विद्यालयहरूमा हामी पुर्याउन सफल भयौँ। त्यसपछि पनि यो गुणस्तर हामीले बनाएको गुणस्तरलाई अगाडि बढाउनको लागि चाहिँ हामीले प्रदेश सरकारसँग हामीले मागेको प्रस्तावना हामीले चाहिँ पेश गऱ्यौँ। त्यसमा माननीय मुख्यमन्त्रीज्यूले हाम्रो प्रस्तावनालाई त्यहाँ स्वीकार गरिदिनु भएको छ र हामीले चाहिँ त्यो प्राप्त गरेका छौँ। म माननीय मुख्यमन्त्रीज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब त्यो बाहेक हामीले चाहिँ स्वास्थ्यमा अहिले गर्न खोजेको, शिक्षामा गर्न खोजेको गुणात्मक कुरा त हामीले गरिरहेकै छौँ। अब शिक्षामा मात्रै गुणात्मक परिवर्तन गरेर नपुग्ने भएको हुनाले अन्य खालको भौतिक पूर्वाधारको क्षेत्रमा हामी धेरै पछाडि छौँ। शिक्षाको हाम्रा स्कुलहरू सबै पुराना 40 वर्षभन्दा पुराना स्कुलहरूमा हामीले पठन पाठन गराइरहेका छौँ। सबै टिनहरू काम नलाग्ने गरी बिग्रेका छन्, चुहिएका छन्। तिनीहरूलाई चाहिँ हामी आन्तरिक स्रोतबाट भ्याएको जति त हामीले चाहिँ सुधार गरिरहेकै छौँ। फेरि पनि हामीले नसक्ने विद्यालयहरूलाई चाहिँ हामीले माथिबाट अब सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, प्रदेश सरकारमा त खासै पैसा पनि हुँदैन, सङ्घीय सरकारमा हामीले चाहिँ जुन प्रस्तावना पेश गरेका थियौँ त्यो हाम्रो त्यो कुरा सुनवाई भएकै छैन। शिक्षाको पूर्वाधार क्षेत्रको, भौतिक पूर्वाधार क्षेत्रको विकासमा सङ्घीय सरकारको चासो हामीमा कम छ र हामीले उहाँहरूलाई बुझाउनै सकेका छैनौँ। र अहिले हाम्रो चाहिँ यो दैवी विपत्तिले दुईवटा विपत्तिको हामीले सामना गऱ्यौँ। जुन हावाहुरीको हामीले सामना गऱ्यौँ, अहिलेको हावाहुरीले चाहिँ एउटा हामीले विशेष कक्षा चलाएको, विशेष व्यवस्था गरेर बनाएको हाम्रो चाहिँ पुरानो एउटा चाहिँ सुस्त श्रवणहरूको त्यस्तो खालको एउटा विद्यालयलाई चाहिँ छेद विच्छेद हुने गरी चाहिँ यो तहस नहस भयो। त्यो हिसाबले हामीले अब विपद प्राधिकरणसँग हामी अनुरोध गरेका छौँ। हामीले प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा रहेको जिल्ला विपद व्यवस्थापन समितिसँग निर्णय गरेर हामीले यसलाई चाहिँ गरेका छौँ। यो सामाजिक क्षेत्रको अथवा चाहिँ हाम्रो शैक्षिक क्षेत्रको यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामीले जुन डिसेबलहरूको लागि अथवा चाहिँ स्वस्थ श्रवणहरूको लागि चाहिँ चलाएको विशेष विशेष कक्षा सञ्चालन गरेका विद्यालय चाहिँ विषयमा अब केन्द्र सरकारले हेर्छ भन्ने हामीलाई लागेको छ। खास चाहिँ भौतिक पूर्वाधारमा हामी अब्बल नै रहन सकेनौँ, तर गुणात्मक हिसाबले हामीले चाहिँ गर्न खोजेको विषयमा चाहिँ माननीय मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण भएर हामीलाई जुन खालको यो व्यवस्था गरिदिनु भएको छ, नवपरिवर्तनमा हामी चाहिँ अब्बल हुन सकेका छौँ। त्यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ।
हजुर, अब सँगै स्वास्थ्य क्षेत्रमा पनि गाउँपालिकाले के कस्ता कदम चालेको छ र सँगसँगै तपाईँहरूले स्वास्थ्य विभिन्न खालका शिविरहरू आयोजना गर्नुहुन्छ आफै लगानीमा र कतिपय अन्य संस्थाहरूको सँगको सहकारीमा। अहिले पछिल्लो पटक यो आँखा मोतियाबिन्दुको त अभियानै तपाईँहरूले चलाउनु भयो। यी यस्ता कार्यहरू चाहिँ यो वर्ष के कसरी अगाडि बढे स्वास्थ्यका क्षेत्रमा चाहिँ?
अब मैले अघि भने जस्तै सानो टपिक अघि पनि आएको थियो, हामीले चाहिँ आफ्नो आन्तरिक हामीले केन्द्र सरकारसँग धेरै अनुनय विनय गरेका थियौँ। एउटा हामीलाई चाहिँ आधारभूत अस्पताल बनाउने एउटा ग्रान्ट चाहिँ उपलब्ध गराइदिनु, बजेट उपलब्ध गराइदिनु भनेर 2 वर्षसम्म हामी धाइसकेपछि हामीले त्यो कुरा चाहिँ पत्याएनौँ। अब पटक पटक जाने जाने आउने मात्रै भयो। त्यसपछि हामीले चाहिँ कार्यपालिकाले निर्णय गर्यो र चाहिँ हाम्रो अस्पताल हामी आफै बनाउने, हाम्रो आधारभूत अस्पताल 10 सयको हुने, 10 सयको आधारभूत अस्पताललाई चाहिँ भौतिक पूर्वाधारमा हामी धेरै खर्च गर्न नसक्ने भएको हुनाले 2 करोड 36 लाखको लागतमा हामीले चाहिँ एउटा अस्पताल अहिले निर्माण गरेका छौँ।
यो चाहिँ हामीलाई लाग्छ अहिले तत्कालको लागि हाम्रो यो गर्जो टार्ने खालको अस्पताल हुनेछ। र अस्पतालको हामीले चाहिँ अहिले आधारभूत अस्पताल चाहिँ बनाउँदै गर्दाखेरि यहाँ भूगोलकै कारणले हामीले चाहिँ यो विनयी त्रिवेणी गाउँपालिकामा आयुर्वेद समेत गरेर 12वटा यो स्वास्थ्य संस्थाहरू हामीले चलाउनु परिरहेछ। अब 12वटा स्वास्थ्य संस्था चलाउँदाखेरि चाहिँ अब यहाँको हाम्रो आन्तरिक व्यवहार ठुलो भइरहेछ। त्यसो भएर हामीले अहिलेसम्म सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग हामीले जति भने पनि हामीलाई चाहिँ एकजना डाक्टर पनि उहाँहरूले दिन उचित मान्नु भएको छैन। हुँदा हुँदा हामीले यहीँको लागि भनेर ल्याएका डाक्टरहरू समेत पहुँचका भरमा उहाँहरूले पोखरातिर, स्याङ्जातिर अथवा तनहुँतिर राखिदिनुहुन्छ। अब केन्द्र सरकारले गरेको व्यवस्था अनुसार पनि प्रदेश सरकारले त्यसमा टेकेको पाइएन हिजोसम्म। अब हिजोसम्म जे भयो भयो, अब आउने दिनमा चाहिँ हामीलाई प्रदेश सरकारले केही न केही गर्छ भन्ने पनि विश्वास छ। केन्द्र सरकारले यसपटक विनयी त्रिवेणी आधारभूत अस्पताल सञ्चालन व्यवस्थापनको लागि भनेर विशेष अनुदानमा 1 करोड 65 लाख विनियोजन भएको छ र प्रदेश सरकारबाट गुणस्तरयुक्त ल्याब सञ्चालन गर्ने भनेर 40 लाख रुपियाँ ग्रान्ट प्राप्त भएको छ। उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। तर यतिले मात्रै पुग्दैन, हामीसँग औजार उपकरण केही पनि छैन। त्यसो भएको हुनाले हामी ठुला ठुला भवनहरू बनाएर पैसा खर्च गरेर नागरिकको स्वास्थ्यलाई चाहिँ ओझेलमा पार्न सक्दैनौँ। त्यसो भएर ठुला ठुला संरचनाहरूमा हामी गएकै छैनौँ। ठुला ठुला संरचनाभन्दा नागरिकको आवश्यक आधारभूत कुराहरूलाई नै हामी चाहिँ जोड दिएको हुनाले यस वर्ष हामीले चाहिँ अब दुर्गममा बस्ने मानिसहरू अस्पताल नजाने जुन खालको सोचाइ छ, त्यसो भएर हामी चाहिँ स्क्रिनिङका क्याम्पहरू, नसर्ने रोगहरूका स्क्रिनिङका क्याम्पहरू, सर्ने रोगहरूका स्क्रिनिङका क्याम्पहरू, त्यो जनचेतनामूलक स्वास्थ्यका क्षेत्रहरू, तपाईँले भने जस्तै मोतियाबिन्दुको क्षेत्रमा त हामीले गत वर्ष 126 जना, यो वर्ष 118 जना हामीले चाहिँ नेत्रज्योति सङ्घबाट र चाहिँ रोटरी क्लबबाट हामीले उहाँहरूको सहयोगमा चाहिँ हामीले सञ्चालन गऱ्यौँ र कमसेकम हाम्रा बाआमाहरूलाई आँखा देख्नेसम्म बनाउन सक्यौँ। अझै पनि यो सङ्ख्या ठुलो छ, ठुलो छ। हामीले यसको व्यवस्थापन गर्दैछौँ र खास गरेर स्क्रिनिङको अभावमा जुन चाहिँ नसर्ने रोगहरू, मृगौला, मुटु, त्यसपछि चाहिँ यो क्यान्सर, आङ खस्ने जुन हिसाबको नसर्ने रोगहरू चाहिँ हाम्रा नागरिकहरूले, हाम्रो विनय त्रिवेणीवासीले झेलिरहनु भएको छ, त्यो झेलेको कुरालाई अब हामी देख्न सक्दैनौँ। त्यसो भएको हुनाले अब हाम्रो कार्यक्रममा नीतिमै हामीले के भनेका छौँ भनेदेखि चाहिँ उपाध्यक्षसँग सुत्केरी महिला र अध्यक्षसँग ज्येष्ठ नागरिक, यो कार्यक्रमलाई अत्यन्त प्रभावकारी ढङ्गले हामी अगाडि बढाइरहेका छौँ। अब रोग लाग्ने भनेको अलि उमेर पुगेपछि बढी हो। रोग त सबैलाई लाग्छ, सबै उमेर समूहलाई लाग्छ, तर धेरै रोग लाग्ने भनेको उमेर समूह पार गरेको बढी उमेर समूहका व्यक्तिहरूलाई नै भएको हुनाले चाहिँ हामी त्योतिर अत्यन्तै फोकस गरिरहेछौँ र घर घरमै पुगेर, ज्येष्ठ नागरिकहरूको घर घरमै पुगेर उहाँहरूको चाहिँ रुटिन बनाएर उहाँहरूको औषधि खानेसम्मको रुटिन चाहिँ हामीले बनाउन कोसिस गरिरहेछौँ, त्यसमा अगाडि बढिरहेछौँ। त्यसो भएको हुनाले स्वस्थ विनय त्रिवेणीवासी बनाउने बिमाको क्षेत्रमा हामी अलि पछाडि छौँ। आधारभूत अस्पतालै थिएन, बिमाको प्रथम बिन्दु बनाउनै सकिएन। यो वर्षदेखि हामीले भनेका छौँ आधारभूत अस्पताल सञ्चालन भएपछि हामीसँगै फार्मेसी सञ्चालन हुनेछ र औषधि सबै हामीसँगै हुनेछ। त्यसबाहेक हामीसँग अब केन्द्र सरकारले दिएदेखि हामी मागिरहेका छौँ, प्रदेश सरकारले दिएदेखि हामी मागिरहेका छौँ। यदि दिनु भएन भने हामीले चाहिँ किलोमिटर बाटो बनाउने चाहिँ बजेटहरूलाई चाहिँ यता हामी चाहिँ डाइभर्ट गरेर पनि हामीले चाहिँ एमडिजिबी डाक्टर व्यवस्था गर्ने र हाम्रो नागरिकको स्वास्थ्यमा हामी आफै जिम्मेवारी, पालिकाको सरकार नागरिकको स्वास्थ्यप्रतिको जिम्मेवार छ भन्ने हिसाबले चाहिँ हामी बढ्ने जुन प्रयत्न गरिरहेछौँ त्यसमा सबैको सहयोग हुन्छ भन्ने अपेक्षा छ।
हजुर, पक्कै पनि आजको अङ्कमा हामीले विनयी त्रिवेणी गाउँपालिकाको यावत विषयमा कुराकानी गरिरहेका छौँ। हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। यो पालिकाभित्र हुने विभिन्न कामहरू, विशेष गरेर जुन पालिकाभित्र हुने जुन विभिन्न खालका आर्थिक क्रियाकलापहरू, खरिदका कुराहरू, करारमा कर्मचारीका भर्तीदेखि भर्नाका कुराहरू, यी आदि विषयमा चाहिँ सुशासन कायम गर्नका लागि अथवा सुशासनयुक्त छ पालिका भन्ने कुराका लागि चाहिँ के कस्ता प्रयासहरू अथवा कार्यहरू चाहिँ भइरहेका छन् सुशासनको क्षेत्रमा चाहिँ?
अब यो मुलुक सुशासनको क्षेत्रमा जानुपर्छ भनेर सबभन्दा पहिला चाहिँ हामी आवाज उठाउने मान्छेहरू पनि हो। त्यसो भएको हुनाले विनयी त्रिवेणी गाउँपालिकामा हामी दावाका साथ भन्न सक्छौँ, राज्यले निर्माण गरेको सार्वजनिक खरिद नियमावली भन्दा बाहिर हामी गएकै छैनौँ। उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर अथवा उपभोक्ताहरूले गर्न सक्ने काम बाहेकका कामहरू हामीले चाहिँ सबै सार्वजनिक खरिद नियमावलीको भित्र रहेर हामीले काम अगाडि बढाएका छौँ र त्यसले गरेका व्यवस्थाहरूमा टेकेका छौँ। अब तपाईँले उठाएको कुरा चाहिँ यो कर्मचारीको व्यवस्थापन कसरी गर्ने गर्नुभएको छ, तपाईँले करारको कर्मचारीको विषयमा कुरा गर्न खोज्नुभएको भन्ने बुझ्छु मैले। करारमा राखिएका कर्मचारीहरूलाई गुण र दोषको आधारमा होइन, अन्य हिसाबले होइन, जात लिङ्ग र दलका आधारमा होइन, उहाँहरूको कार्यक्षमताको आधारमा हामीले चाहिँ नियुक्ति दिने, भर्ना गर्ने, परीक्षा प्रणालीलाई त्यही अनुसार चाहिँ अब्बल बनाउने, त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ। यो कुरा हाम्रो उदाहरणीय छ, हामी दावाका साथ भन्न सक्छौँ।
हजुर, हुन्छ। हामी विनयी त्रिवेणी गाउँपालिकाको आर्थिक वर्ष 2081/82 का महत्त्वपूर्ण पाटोहरूमा छलफल कुराकानी गर्ने क्रममा कार्यक्रमको अन्तिममा छौँ। हामीले धेरै विषयहरू त समेट्ने प्रयास गरेका छौँ र पनि कुराकानीको अन्तिममा हामीलाई विभिन्न माध्यमबाट हेर्नुभएका नागरिकहरू, तपाईँका जनता सेवाग्राहीहरूलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरेर मैले तपाईँलाई सोध्न छुटाएका केही विषयहरू पनि छन् भने त्यो कुरालाई समेटेर अन्तिममा केही सन्देश छ तपाईँका नागरिकहरू समक्ष?
विनयी त्रिवेणी गाउँपालिकामा अब हामीले भन्नै पर्ने कुरा के हुन्छ भने हाम्रो जुन चाहिँ नदीका बहाव क्षेत्रहरू चाहिँ ठुला छन्, धेरै ठुलो विनय खोला 40 किलोमिटर भएर बग्छ। अब अरू यसका सहायक खोलाहरू छन्, यसबाट हामीले ठुलो मात्रामा चाहिँ यो रिसोर्सेसहरू प्राप्त गर्छौँ। गिटी ढुङ्गा बालुवा, त्यो गिटी ढुङ्गा बालुवा प्राप्त गर्ने कुरामा यो खोला डेब्रिजहरू भरिँदाखेरि किसानको खेतमा खोला गएर एउटा ठुलो समस्या हामीले झेलिरहेका छौँ। यसबाहेक नारायणीको तटीय क्षेत्रमा रहेको बगुवन सिसेनी क्षेत्र र त्रिवेणी क्षेत्रमा चाहिँ हामी डुबानको समस्या झेलिरहेका छौँ। बिहारको क्षेत्रमा हामीले चाहिँ बिहारको त्यत्रो ठुलो जनसङ्ख्यालाई चाहिँ हाम्रो एउटा मूल भन्सार हामीले त्रिवेणीमा बनायौँ। त्यसबाट प्राप्त हुने हामीलाई चाहिँ नकारात्मक प्रभावहरू पनि हामीले झेल्दैछौँ र हामीले त्योभन्दा ठुलो डरलाग्दो अर्को एउटा व्यवस्थापनको पाटोमै हामीले व्यवस्था गर्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो त्रिशुलीदेखि बगेर आएका दुर्घटनामा परेका मानिसहरूको लास हामीले चाहिँ त्रिवेणीको ब्यारेजमा प्राप्त गर्छौँ। त्यो लास व्यवस्थापन भनेको भयङ्कर जटिल छ र चाहिँ बिहार र उत्तर प्रदेशबाट आउने नागरिकहरूको जुन चाहिँ चाप छ त्यो चापलाई व्यवस्थित गर्नलाई नाकामा हाम्रो चाहिँ नाकाको अस्पताल छैन र चाहिँ हेल्थ डेस्क पनि छैन। अब एउटा प्रदेश सरकारले हेल्थ डेस्कको सामान्य व्यवस्था गरेको अहिलेसम्म त्यसलाई चाहिँ हामी 2 वर्षसम्ममा पनि त्यसको चाहिँ अहिले स्तर उन्नति गर्न सकेनौँ। त्यसो भएर मेरो आग्रह छ, विनयी त्रिवेणी गाउँपालिका अरू गाउँपालिका सरहको गाउँपालिका होइन। यो 288 वर्ग किलोमिटर क्षेत्रफल भएको गण्डकी प्रदेशको पालिकाहरूमध्येमा धेरै जनसङ्ख्या भएको, गाउँपालिकाहरूमा त सबैभन्दा बढी जनसङ्ख्या भएको, तर नगरपालिकाहरूमा पनि धेरै नगरपालिकाहरूलाई उछिनेको जनसङ्ख्या भएको, त्यस्तो खालको विनयी त्रिवेणी गाउँपालिकालाई हामीले नवलपुरलाई चाहिँ गण्डकी प्रदेशमा मिसाएपछि हेर्ने आँखा अझै पनि नसुध्रिएको अथवा चाहिँ हामीले जति राजस्व सङ्कलन गरेर यो गण्डकी प्रदेश सरकार अथवा सङ्घ सरकारलाई चाहिँ हामीले जे गुण लगाइरहेछौँ त्यसको हिस्सेदार बन्न नसकेको त्यस्तो कुरामा हाम्रो ध्यान गएको छ। र हामीलाई नियमन गर्ने निकाय अख्तियारलाई चाहिँ लुम्बिनी प्रदेशमा लगेर राखिदिइरहेको र सडक विभागलाई चाहिँ भरतपुर डिभिजन अन्तर्गत राखेर हामीलाई चाहिँ यो बागमती प्रदेश र लुम्बिनी प्रदेशमा जान बाध्य पारिएको कुरा चाहिँ हामीप्रतिको उपेक्षा हो भनिरहेका छौँ हामीले। यो बाहेक अघि हामीले चर्चा गरे जस्तै जुन त्रिवेणी दुम्कीबासको सडक बिना हाम्रो वडा नम्बर 5, 6 र 7 का नागरिकहरूले मुक्ति पाउनुहुन्न। उहाँहरूले अहिले 51 किलोमिटर भएर यो दाउन्नेको यो निर्माणाधीन सडक जुन हामीले चाहिँ मृत्यु मार्ग भनेका छौँ, हिजोदेखि त हामीले यसलाई मृत्यु मार्ग भनेका छौँ, त्यो मृत्यु मार्ग भएर 51 किलोमिटर हाम्रो नागरिक त्रिवेणीबाट आफ्नो पालिकाको सदरमुकाम आउन बाध्य छ। त्यसको लागि 8 किलोमिटरको बाटो नखोलेर अथवा त्यसमा सबै सरोकारवालाहरूले खास गरेर चासो नदिएर जुन हिसाबले चाहिँ हामी पछि परेका छौँ, यो चाहिँ पछि पार्ने कुरा राम्रो कुरा होइन। यसमा चाहिँ हामीले समयमै सबैलाई सचेत हुन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, तपाईँको निकै व्यस्तताका बीच पनि हामीलाई कुराकानीको लागि समय दिनुभयो, यसलाई हामी तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हस्, आजको हाम्रो कुराकानीको अङ्कमा रहेर विनयी त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीज्यूसँग कुराकानी गऱ्यौँ। समग्रमा विनयी त्रिवेणी गाउँपालिकाले आर्थिक वर्ष 2081/82 गरेका र प्राप्त गरेका उपलब्धिहरू र अझै बाँकी रहेका चुनौतीहरू र भावी केही कामका विषयमा पनि कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? आजको संवादबाट म विष्णु गौडेल पनि बिदा हुन्छु। नमस्कार।